फर्स्ट अफ अल त सबैजनालाई नमस्ते। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ जाँदैछौँ, के गर्नेवाला छौँ भनेर होइन। आज चाहिँ हामी हिँड्दैछौँ बडहरे भन्ने ठाउँमा है। यो चाहिँ कताको बाटो भन्दा यो मिर्दीबाट मासतिर अनि केउरे पनि जान मिल्छ, नभएर चापाकोट हुँदै रामपुर अथवा बुटोल पनि जान मिल्छ गाइज यो बाटो। हामी चाहिँ जगत भन्ज्याङबाट हामी देब्रेपट्टि लाग्नुपर्छ। अनि आज चाहिँ हाम्रो दाजीको बाइक बिग्रिएको रहेछ, अनि हजुरहरूलाई म अहिले देखाउने नै छु। अहिले चाहिँ साथी र म हिँडेको छौँ। साथी हेलो गरिदेऊ। सही हो गाइज, सही हो। यो रमाइलो हुन्छ गाइज है। यो भिडियोहरू चाहिँ युट्युबमा आउँछ है। म सकेसम्म हजुरहरूलाई भ्लगहरू दिने प्रयास गरिरहेको छु। मेरो कामको व्यस्तताले गर्दा हजुरहरूलाई म भ्लगिङहरू पनि दिन पाएको छैन, त्यसको लागि म रियल्ली सरी भन्न चाहन्छु। हजुरहरूको प्यारो भाइको प्रदीप बस्याल भाइको स्ट्रगलहरू एकदमै हार्ड छ। तपाईँहरूले यो भिडियोहरू अथवा पहिला पहिलाको भिडियोहरू पनि देखेर थाहा पाइसक्नु भएको छ होला, मैले बारम्बार भन्न पर्दैन होला। Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला भन्दै म पनि यता हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै एकदमै ठिक छु। जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु गाइज है, नभएर मेरो घर फ्यामिली गाइज देख्न सक्नुहुन्छ। भ्यूहरू पनि एकदम राम्रो देखाएको छ। ओभरट्याक गरिदिउँ है गाइज, टक्क है। साँझ साँझ
जाडो भयो बाहिर।
साँझ साँझ पर्न लागिसक्यो गाइज है। मौसम पनि एकदम क्लियर छ गाइज, देख्न सक्नुहुन्छ हजुरले प्रत्यक्ष होइन राहुल?
असम।
रमाइलो भएछ नि?
बवाल भन्न त के भन्छ, रमाइलो त रमाइलै भन्छ।
सही हो गाइज। बाटो फेरि यस्तै छ गाइज, हाम्रो गाउँघरतिरको बाटो होइन। यदि यो मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ भने हाम्रो यो नगरपालिकाको मेयर उपमेयरहरूले यो बाटो सुधारिदिन पर्यो। आशा छ अहिले त अब हाम्रो देश पनि परिवर्तन हुन्छ भनेर होइन। हाम्रो बालेन दाजीको हातमा छ हाम्रो देशलाई कुन ठाउँमा लैजाने, कुन उसमा लैजाने भनेर है। मैले त के भन्न चाहन्छु भन्दा होइन, हाम्रो बालेन दाईलाई के होइन, फर्स्ट अफ अल त मनैदेखि रेस्पेक्ट छ होइन। यो उमेरमा, यतिको उमेरमा आफ्नो देशको लागि खटिँदै हुनुहुन्छ होइन। अनि के भन्छ गाइज, मलाई खासै यो भ्लगिङहरू पनि नगरेको पनि थुप्रै भइसक्यो नि त होइन। अनि त्यही भएर मलाई खासै बोल्नेको पनि प्र्याक्टिसहरू जिरो भइरहेछ कि, जति भ्लगहरू गऱ्यो उति बोलीको विकास हुने हो गाइज होइन। तर भ्लगहरू जति नगऱ्यो त्यति अब बोलीको पनि विकास नहुने गाइज। अनि बाटोहरू देख्न सक्नुहुन्छ यस्तै छ होइन, जे जस्तो भए पनि होइन ढुक्क हो कि। ओ my God, डर त लागेन राहुल, डर त लागेन।
हल्का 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 जाडो मात्रै भएछ जाडो।
ए सही हो गाइज, सही हो। ल बिचरा राहुल पनि धेरै गुड छन् यार मान्छे चाहिँ होइन। हामी धेरै चिनेको पनि धेरै भएको छैन नि है राहुल। हामी त्यो छोटो समयमा पनि यति धेरै यति धेरै क्लोज छौँ साथी र म चाहिँ होइन। जो साथीलाई पनि म एकदमै मान्छु होइन। जो साथी एकदम गुड छन्, एकदम बवाल छन् होइन। साथी भएपछि यतिको चाहिँ हुनुपर्छ गाइज होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि होइन, सुखमा त जसले पनि साथ दिन्छ कि गाइज। जुन मान्छेले दुःखमा आफूले गर्न नसके पनि के गाइज हौसला दिनु नै साथी ठुलो कुरो हो कि होइन साथी? सही हो गाइज।
सो यो हाम्रो साथी चाहिँ त्यस्तो छन् गाइज है, एकदम गुड छन्, एकदम हेबिटहरू पनि एकदम बवाल छ कि गाइज। जस म साथीलाई म रेस्पेक्ट गर्छु मनैदेखि होइन, माया छ साथीलाई पनि होइन। Look at the view guys, कस्तो बेलामा निक्लिएछौँ क्या हामी गाइज होइन। मौसमहरू पनि एकदम कस्तो दामी देखिएको के, अनि यत्तिको मौसम हुनु भनेको हामी नै भाग्यमानी हो गाइज है। यहाँ चाहिँ मन्दिर गाइज है, शिव मन्दिर रहेछ होइन। सधैँभरि रक्षा गरून् भगवान् सबैजनाको, नभएर मेरो घर फ्यामिली नभएर सबैजनालाई रक्षा गरिदिनु पर्यो है भगवान्। बिचरा उता दाइ आत्तिएर बस्नु भएको छ होला, हामी यता भ्लगिङ गर्दै हिँड्दै गरेको छौँ। छिटो आऊ है भाइ भन्नुभएको थियो। हेर्नु त गाइज बस पुग्छ। अब यहाँबाट फेरि धुलो छ गाइज है, जगत भन्ज्याङ नपुग्दासम्म।
सब चाहिँ हामी ठ्याक्क पुग्न पुग्न लाग्यौँ हामी चाहिँ गन्तव्यमा। यतातिर चाहिँ मिठो मिठो डाँडाहरू छ। अलि देखिन कि हातले नमिलेर फेरि देखाउनै पाएँ। हेलो गाइस, अहिले चाहिँ हामी जगतमा चाहिँ तलतिर झरिसक्यौँ। खास हामी पुग्ने भनेको चाहिँ डाँडामा हो। देखेको छ नि, यहाँबाट सब हुस्सुले छेकेछ होइन। बाटो चाहिँ त्यस्तै हो, कोही ठाउँमा राम्रो कोही ठाउँमा नराम्रो छ। सोलो सोलो यार, ओह्रालै ओह्रालो छ फेरि, ट्याक्सी बल्ल फेरि।
स्टार्ट अफ गरे
अँ, अब त अफ हानिदियो।
अब यहाँबाट चाहिँ पुरै न्युट्रल हो होइन। तपाईँहरूले अघि चाहिँ यो स्कुटरको साउन्डले गर्दा पनि मेरो बोली त्यति राम्रोसँग आएको थिएन होला, अहिले चाहिँ राम्रो आएको छ होला बोली पनि। मैले चाहिँ गाइज होइन, अब मैले भ्लगिङहरू गरिरहन्छु नि त, अनि मैले टिकटकहरूमा पनि सामाजिक सञ्जालहरूतिर पनि म पोस्ट गरिरहेको छु नि त होइन। अनि हिजोभन्दा आज, आजभन्दा अस्ति पनि के गाइज प्रायः जसो मान्छेहरूले होइन, प्रायः जसो मान्छेहरूले चिन्नुहुन्छ क्या मलाई। अब मैले नचिने पनि होइन, उहाँहरूले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु हुँदो रहेछ होइन। उहाँहरूलाई चाहिँ first of all thank you so much दाइ दिदीहरू प्लस नभएर सबैजनालाई म मनैदेखि म हृदयदेखि नै हजुरहरूलाई रेस्पेक्ट गर्न चाहन्छु होइन। यति धेरै माया देखाइदिनु भएको छ मेरो लागि तपाईँहरूले होइन। ब्रेकै नलागेको गाइज, यस्तो दाबिसकेको थिएँ होइन, अनि ब्रेकै नलागिदिइरहेको, अनि पछाडि एउटा हातले त मोबाइल समातेको छु नि त मैले, अनि त्यही भएर गाइज अनि कस्तो खुसी लाग्ने कि हिजो पनि म के अरे सामान लिन गएको थिएँ वालिङतिर होइन, जाने क्रममा अनि दादाले के बाटोमा भेटाएर अनि मलाई त चिन्नु भयो रहेछ मेरो भिडियो देखेर होइन, मैले त नचिनेको होइन। अनि भाइ बिग फ्यान, बिग फ्यान, म तिम्रो जे होस् भिडियोहरू चाहिँ हेरिरहन्छु, अनि मैले तिम्रो भिडियो चाहिँ एकदम हेरिरहन्छु, लाइक कमेन्टहरू गरिरहन्छु। जे होस् यो उमेरमा यत्तिको गर्नु भनेकै ठुलो कुरो हो। तिम्रो स्ट्रगलहरू एकदमै हार्ड रहेछ भाइ, मैले सबै भिडियोहरू हेरिसकेको थिएँ, अनि एकदम के तिम्रो बोल्ने शैलीहरू नभएर तिम्रो स्ट्रगलहरू एकदम बब्बाल लाग्यो भाइ, यत्तिको चाहिँ हुनुपर्छ छोरा मान्छे भएर भन्ने कुरा गर्नुभएको थियो। मलाई पनि एकदमै एकदमै के गाइज हुन्छ नि त, अब आफूले अब भने जस्तो गर्नु नसके पनि होइन, दाइहरूले, अङ्कल आन्टीहरूले, बाबा आमाहरूले यत्तिको सपोर्ट गर्नुभएको छ मलाई होइन। यसरी नै हजुरहरूले माया र साथ सपोर्ट गरिदिनु भयो भने म हजुरहरूको पनि भोलिको दिनमा गएर पक्कै पनि मन जित्न सक्छु होला भन्ने आशा छ, मन पनि जित्छु होला गाइज होइन। छोरा मान्छे हो होइन, सोचेको जस्तो र भनेको जस्तो कुराहरू केही पनि हुँदैन होइन। जे होस् आफ्नो सपनाहरू हुन्छ होइन, जे होस् सपनाहरूलाई पनि पुरा गर्दै नभएर हजुरहरूको पनि मनहरूमा म पक्कै पनि बस्न सक्छु होला भन्ने आशा छ गाइज होइन। त्यही हो, आज जस्तो माया देखाउनु भएको छ भोलिको दिनहरूमा पनि हजुरहरूले त्यस्तै माया देखाइदिन चाहिँ नभुलिदिनु होला। त्यही हो गाइज, होइन राहुल?
ओ माया गर्नु पऱ्यो सबजनाले नै यो।
सही हो गाइज है। हामी चाहिँ कस्तो के गाइज हुन्छ नि त, अब म यसरी बोल्दै होइन, अब आफ्नो पिर व्यथाहरू आफूसँगै हुन्छ गाइज होइन। सबै कुराहरू भ्लगहरूमा उसहरूमा देखाउनु पर्छ भन्ने पनि छैन होइन। तर म यसरी बोलेर हिँड्दा पनि के गाइज हजुरलाई कस्तो खुसी लाग्छ कि गाइज, आफैलाई गर्व लाग्छ कि गाइज होइन। एकदम हजुरहरूलाई एकछिन भए पनि के अरे मन आनन्द हुन्छ कि गाइज। म भ्लगहरूमा बोल्दा पनि के गाइज एकदम खुसी लाग्छ गाइज। हजुरहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ यो जङ्गलको बिचहरूमा छौँ। बाटोमा बिचमा रोड छ अनि दायाँ बायाँ रुखहरू अनि हरियाली नभएर कतै कतै डढेलो पनि लागेको रहेछ। अहिले चाहिँ यो हिउँद हो नि त गाइज होइन, यो हिउँदतिर त एकदम डढेलो लाग्ने चान्सहरू बढी हुन्छ गाइज है। एकदम यो आगोको चाहिँ एकदम होसियार भएर नभएर एकदम आगोलाई चाहिँ
अनि यहाँ फोटो खिच्न आउँछ मिठो छ यो ठाउँ चाहिँ।
अहिले अनि आगो चाहिँ एकदम जताभावी त्यतै नफालिदिनु होला। हाम्रो ठाउँ हो, हामीले गराउनु पर्छ। मैले चाहिँ के भन्न चाहन्छु भन्दा होइन, सकेसम्म के सबैलाई के अब आफ्नो सोच हुन्छ गाइज होइन। मैले त के भन्न चाहन्छु भन्दा सबैसँग म राम्रै बनिदिन्छु कि गाइज होइन। मलाई चाहिँ के लाग्छ,
कहाँ हो बढेर कहाँ जाने हामी?
बडरे अलि तल भन्नुभएको थियो, अहिले बडरे गएर फोन
डल भनेर
खोलामा भन्नुभएको थियो कि। अनि के गाइज होइन, हेर्नु न कस्तो दामी देखिएको छ डाँडा काँडाहरू है। कस्तो म चाहिँ अब गाउँले भएर पनि होला गाइज होइन।
आगो लागि थिएन त्यो साथी, ऊ त कालो
खै ओ माथि माथि पनि हेर्नु न गाइज, डढेलो लागिसकेको रहेछ। अनि यस्तो चाहिँ नगरिदिनु होला कसैले पनि है। बिचरा जङ्गलमा पनि हुन्छ अब वन्यजन्तुहरू हुन्छ होइन, उनीहरूलाई पनि अब गाह्रो होला होइन। हाम्रो सानोतिनो गल्तीले गर्दा उनीहरूको ज्यानै जाने सम्भावना हुन्छ गाइज है। यदि तपाईँहरूले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने जे गर्नुभयो गर्नुभयो, अब आउने यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने आउने दिनहरूमा चाहिँ नगरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ होइन। जे होस् गाइज होइन, अब मलाई चाहिँ के लाग्छ भने म पनि सानोमा एकदम हरामी हो कि गाइज, म एकदम बदमास केटा हो गाइज। मलाई कति गाली गर्नुहुन्थ्यो मामुले अनि दादाले, हुन्छ नि त अब दादाहरूले मामुहरूले त भोगेकै कुराहरू हामीलाई भन्ने हो नि त। अनि नगर यस्तो भनेर गाली गर्नुहुन्थ्यो। अनि पछि पछि जति उमेर बढ्दै गयो उति उति आफ्नो जिम्मेवारीहरू थपिँदै गयो भने गाइज होइन, अनि उति आफूलाई चाहिँ उस हुने रहेछ कि गाइज। ल हामी चाहिँ फाइनली बडरेमा आइयो होइन। दाजीको बाइक देख्न सक्नुहुन्छ, यही बाइक हो बिग्रेको चाहिँ। अनि यसको चाहिँ चेन उस भएछ कि गाइज, स्पकेट गयो, अनि त्यही भएर मैले स्पकेट फेर्दैछु, देख्न सक्नुहुन्छ। त्यही हो गाइज।
बबल गाह्रो भएको अवस्था। 17को नट नभएर फेरि उहाँ माथि गएर लिएर आएर नि यस्तो गर्दैछौँ है हामी चाहिँ।
ल फाइनली बाइक पनि बनाइदिइसक्यौँ। दाजी ह्याप्पी हुनुहुन्छ नि? ल गाइज चाहिँ फाइनली बाइक पनि बनिसक्यो। के गर्ने,
अब घरतिर हालत
हालत यस्तो छ होइन। जे होस् होइन, हामी गरिबको हात यस्तो हुन्छ कि होइन, धनीको हात सेतो हुन्छ अनि गरिबको हात चाहिँ यस्तो हुन्छ, देख्न सक्नुहुन्छ है। ठिक छ गाइज, हजुरहरूलाई पनि यदि साधनहरू बिग्रिन्छ जहाँ तहीँ बिग्रिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामीले जहाँ हुन्छ त्यहीँ हजुरहरूलाई अवश्य सेवा सुविधा दिन्छौँ। एकचोटि मौका दिनु। हामीले चाहिँ करिब करिब लगभग हाम्रो उस वर्कसपबाट यहाँ कति किलोमिटर छ होला, लगभग
6 5 6 7
7 किलोमिटर थियो गाइज है। 7 किलोमिटर आएर हामीले फाइनली बाइक पनि बनाइदिइसक्यौँ दाजीको। अनि दाजी चाहिँ एकदमै एकदमै ह्याप्पी हुनुभयो गाइज होइन।
बाइक चाहिँ उहाँ पुग्यो फेरि।
बाइक चाहिँ उहाँ पुगिसक्यो। अनि त्यही हो गाइज, अब चाहिँ हामी साँझ साँझ पनि पर्न लागिसक्यो, ठिक छ। अब हामी पनि घर जानुपर्छ गाइज। हात यस्तो भएको छ गाइज, ए छ्या, काम पनि ठिक छ होइन। अब मैले गरेको कामलाई चाहिँ म आफै ठिक छु होइन, तर सिप सिक्नु नै ठुलो कुरो रहेछ गाइज है। अब चाहिँ हामी फाइनली अब घरतिर लाग्नुपर्छ, धेरै बेर भुल्न हुँदैन, अङ्कलले पनि फोन गर्नुभएको छ। फाइनली गाइज यो हाम्रो यताबाट वालिङ मिर्दीबाट आउने क्रममा यो चाहिँ मिर्दीको बाटो, अनि यता चाहिँ जगत भन्ज्याङबाट आउँदै क्रममा अनि यो बाँसघारी भन्ने ठाउँमा चाहिँ यो बोलेरो गाडी चाहिँ ब्रेक फेल भएर भित्तामा गएको छ, देख्न सक्नुहुन्छ होइन। यो चाहिँ भर्खर भएको रहेछ यो घटना चाहिँ है गाइज है। बिचरा हामी पनि भर्खरै आइयो, अनि के कस्तो भएको हामीलाई पनि त्यति थाहा छैन। ल एकछिनमा हजुरहरूलाई म अपडेट दिन्छु है गाइज है। गाइज देख्न सक्नुहुन्छ यो चापकोटबाट आएको आउँदै क्रमको बोलेरो गाडी। अनि हाम्रो सरले चाहिँ यहाँ उस गर्दै हुनुहुन्छ अनि के के भएको भनेर। अनि यता चाहिँ हाम्रो दाजुहरू सबैजना हुनुहुन्छ। अनि बिचरा कतिजना घाइते हुनुभएको थियो अरे?
बुढो घाइते कतिजना हो? एकजना सिकिस्तै हो अरे आन्टी, एउटा बाको छातीमा हो अरे, तिनजना चाहिँ नर्मल।
हजुर, ए ए गाइज ल सबैजनाले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने सेफ राइड चलाउनु होला एकदम ध्यानपूर्वक होइन। कति बेला के हुन्छ थाहा हुँदैन, आफ्नै खुट्टाको त भर हुँदैन। जो गाडी चाहिँ यता भित्तातिर ल्याएर उस जोत्नु भएको रहेछ। यो चाहिँ सायद ब्रेक फेल भएर हो कि के हो, हामीले पनि त्यति राम्रोसँग बुझेको छैनौँ। यत्रो यत्रो मुढाहरू अगाडि हुँदा पनि गाइज गाडी चाहिँ भित्ता गएर ठोक्यो। यता चापकोटबाट आउने क्रममा है यो चाहिँ भएको। यता देख्न सक्नुहुन्छ होइन, बिचरा गाडी पनि यस्तो भएको छ क्या। कतापट्टिको गाडी रहेछ, म त्यति राम्रोसँग पनि चिनेन। गाडी चाहिँ यही हो, यहाँ आएर जोतिएको। बाटो चाहिँ यता छ, गाडी चाहिँ यता कुनापट्टि आएर जोतिया रहेछ गाई चाहिँ। त्यही हो गाइज, ल यति भन्दै म हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया देखाइदिनु होला।
लाइक कमेन्ट अनि ठ्याक ठ्याक गर्दै नगर्दै त्यही हो। ल अब निस्केको हामी।
यो भिडियो चाहिँ ढिलो भए पनि मैले युट्युबमा राख्ने छु गाइज होइन। अनि हिजो के अरे म रानीमहल गएको भिडियोहरू पनि मैले हालेको छैन गाइज। हजुरहरूलाई म रानीमहल गएको भिडियोहरू पनि राख्ने छु, आज कि भोलि राख्नेवाला छु। त्यही हो, सबैजनाले माया देखाइदिनु होला, किप सपोर्टिङ गाइज। सबैजनाले साथ सपोर्ट दिन चाहिँ नभुलिदिनु होला। बाई बाई गाइज, यति भन्दै म यो युट्युबलाई यहीँ इन गर्न चाहन्छु। Bye bye guys.